प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, संसारका कुना काप्चाबाट जो जोले जय मसीह टिभीलाई हेरिरहनु भएको छ, तपाईहरूको बीचमा मैले आज परमेश्वरको जीवित वचन लिइरहेको छु र विशेष गरी आज दिनुको सुन्दरता धेरै रहस्यमय छ भन्ने शीर्षकमा आज म परमेश्वरको वचन बोल्दैछु। र वास्तवमा दिने कुरा परमेश्वरको वचनमा धेरै ठाउँमा लेखेको छ। हामी जब उत्पत्तिदेखि प्रकाशमा हेर्दछौँ, त्यहाँ परमेश्वरले धेरै कुराहरू दिनुभएको कुरा छ। साथसाथै परमेश्वरका मान्छेहरूले पनि धेरै कुरा दिएको कुरा लेखेको छ। र वास्तवमा दिनुमा ठुलो आनन्द भएको कारण र दिनु चाहिँ परमेश्वरीय स्वभाव भएको कारण दिने कुरालाई बाइबलले एकदमै जोड दिँदछ। हामी विश्व मण्डल इतिहासमा धेरै मानिसहरूले परमेश्वरलाई आफ्नो जीवन दिए। विश्व मण्डल इतिहासमा धेरै परमेश्वरका मानिसहरूले आफ्नो श्री सम्पत्ति परमेश्वरलाई दिएको कुरा थाहा छ। र साथसाथै हामी बाइबलमा हेर्दछौँ, धेरै धेरै परमेश्वरका मानिसहरूले परमेश्वरको लागि, परमेश्वरको कामको लागि आफ्नो टाइम, आफ्नो ट्यालेन्ट्स, आफ्नो ट्रेजर सबै कुरा दिएका छन्। र यो दिनुको धेरै ठुलो आशिष छ, दिनुको धेरै ठुलो सुन्दरता छ, दिनुको धेरै ठुलो रहस्य छ। तसर्थ आज म प्रियहरू यही वचनलाई तपाईहरूको बीचमा ल्याएको छु र बाइबलका विभिन्न पदहरूबाट दिनु किन पर्छ, दिँदा के हुन्छ र परमेश्वरले कसरी दिनुभयो र हामीले पनि कसरी दिनुपर्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। जब हामी व्यवस्था 16 अध्यायको 17 पद हेर्दछौँ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। अब व्यवस्था 16 अध्यायको 17 पदमा यो विशेष गरी परमेश्वरका मानिसहरू जो इजरायली थिए, इजरायलीहरू अर्थात् यहुदीहरू परमेश्वरको मानिसहरू हुन् र ती दिने मानिसहरू पनि थिए। र परमेश्वरको व्यवस्थाले जहिले पनि इजरायलीहरूलाई दिन सिकाएको कारण इजरायलीहरूले कहिले शिलावाला छोडेर गरिबहरू असहायलाई दिन्थे, कहिले अन्नका बोराको बोरा विभिन्न यर्दन नदीमा फालेर विभिन्न बिउ बिजनहरू अर्थात् विभिन्न विभिन्न खानेकुराहरू दिएर लगानी गर्थे। र यही कुरा यो खण्डले पनि के भनेको छ कि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। परमेश्वरको वचनले भन्छ, सुन मेरै हो, चाँदी मेरै हो, र हामीले मात्र पाएको आशिषबाट धन्यवादी स्वरूप परमेश्वरलाई प्रेम गरेको कारण हामी दिने काम गर्दछौँ। यही कुरा र हामीले दिने कुरा आफूले पाएको आशिष अनुसार हामीले राजी खुसीले दिनुपर्छ। र यही कुरा हरेकले आफ्नो भेटी आशिष अनुसार दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। अब भेटी चढाउने कुरा अहिलेको मण्डलीमा हामीले पाएको आशिषबाट त दिने हो, अर्थात् हो कतिजनाले आफ्नो भेटी अभावमा पनि दिन सक्छन्, भई नभई पनि दिन सक्छन्। जसरी दिए पनि त्यो दिन सक्नु पनि एउटा आशिषको कुरा हो। प्रियहरू, हामी हितोपदेश 11:24 पदमा हेऱ्यौँ भने एउटा मानिसले उदार हातले दिन्छ, अझ बढी पाउँछ, अर्काले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्दछ। परमेश्वरको वचनले उदार चित्तले देऊ अनि तिमीलाई राम्रै हुन्छ भन्दछ। तर यहाँ चाहिँ एउटा मानिसले उदार हातले दिन्छ, अझ बढी पाउँछ, अर्काले दिन सक्ने पनि दिँदैन, दरिद्रतामा पर्छ। जब कोही मानिसले दिने कुरामा आफ्नो मुठी कस्दछ अर्थात् बाँध्दछ भने उसले पाउने सम्भावना पनि कम हुन्छ। हामी देख्दछौँ जब हाम्रो समुदायमा अर्थात् समाजमा दिने मानिसले धेरै गुजारा चलाएको हुन्छ भने माग्ने मानिसले मागेर मात्र गुजारा चलाउन पाउँछ। र दिने मानिस भनेको उदार चित्तको मानिस हो, आशिषित मान्छे हो, र जसले दिन्छ उसले धेरै आशिष पनि पाउँछ। अनि तसर्थ यहाँ दिने मानिसलाई सबैले सहायता पनि गर्छन्, आशिष पनि दिन्छन्। र प्रेरित 20:35 भन्छ, लिनुभन्दा दिनु अझ धन्य हो। लिनु पनि राम्रै कुरा हो, दिनु अझ धेरै राम्रो कुरा हो। जब हामी अभावमा हुन्छौँ हामी अरूबाट लिन्छौँ, तर हामी जब हामीसँग हुन्छ हामीले दिन्छौँ पनि। तर यो सामान्य नियम हो। तर हामीले लिनुभन्दा दिनु अझ धन्य हो, चाहे अभावमा होस् चाहे घटी कमजोरीमा होस्, दिनु अझ धन्य कुरा हो। जब हामी बाइबलमा देख्दछौँ एकजना विधवा आमाले आफूसँग केही नखाएर भेटी दिँदा परमप्रभु परमेश्वरको मन पनि जित्नुभयो। हो, दिँदाखेरि हाम्रो मन यसरी हामीले खुसी पनि हुन सक्छौँ र धेरैको मन जित्न पनि सक्छौँ। प्रियहरू, रोमी 12:13 भन्छ सन्तहरूको खाँचोमा देऊ। अब दिने कुरा धेरै ठाउँमा छ। हामीले साँचो अभावमा भएका मान्छेलाई दिन्छौँ, साँचो भिखारीलाई पनि दिन्छौँ, साँचो समस्यामा भएकोलाई पनि दिन्छौँ र साथसाथै परमेश्वरको वचनको सेवा गर्ने, परमेश्वरको सुसमाचार सेवा गर्ने, परमेश्वरको मण्डलीको लागि एकदम दिन रात खाइ नखाइ सेवा गर्नेहरू सन्तहरूको खाँचोमा पनि सहायता देऊ भनेर वचनले भन्दछ। हामी जब हेर्दछौँ पावल प्रेरित विभिन्न ठाउँमा सेवा गर्थे, धेरै परमेश्वरका जनहरूले सहायता पनि गर्थे, तर उहाँको सेवामा उहाँले आफैले पनि पाल बुन्दै बेच्दै सेवकालाई ध्यान राख्नु भएको छ। र त्यस्तै गरी सन्तहरूको खाँचोमा सहायता दिने कुरा पनि धेरै महत्त्वपूर्ण छ प्रियहरू। र हामी हिब्रू 13:16 हेर्छौँ भने भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुट गर्न नभुल। अब हामीले आफूसँग भएका कुरा राखिराख्यौँ भने त्यो चोरले चोरेर लैजान सक्छ, मुसाले खान सक्छ, विभिन्न हुनसक्छ। तर हामीले आफूसँग भएका कुरा बाँडचुट गऱ्यौँ भने हामीलाई आनन्द पनि हुन्छ, हामीले आशिष पनि पाउँछौँ। तसर्थ यहाँ वचनले भनेको कुरा के हो भने आफूसँग भएका कुराहरू बाँडचुट गर। जस्तो मसँग परमेश्वरको वचनको ज्ञान छ भने मैले बाँडचुट गर्यो, मैले दियो भने मेरो अझ वचनको प्रकाश बढ्दछ, प्रकाशको इन्साइट अझ बढ्दछ। तर मैले आफूसँग पाएको ज्ञान पनि लुकाएर राख्छु भने म त्यति विश्वासमा त्यति वचनमा नबढ्न पनि सक्छु। तसर्थ आफूसँग भएका कुराको बाँडचुट गर भनेको वचनअनुसार म आज तपाईँहरूसँग प्रियहरू परमेश्वरको वचन बाँडचुट गर्दैछु। दिन प्रतिदिन मैले धेरै आशिष पाएको छु। दिन प्रतिदिन परमेश्वरले म मेरो सेवालाई एउटा खुट्कुलोबाट माथिल्लो अर्को खुट्कुलो, एउटा माथिल्लो खुट्कुलो अर्को माथिल्लो खुट्कुलो पुर्याउनु भएको छ। र तसर्थ आफूसँग भएका कुरा बाँडचुट गर्नमा हामीले कन्जुसाइ नगरौँ। यो हिब्रू 13:16 पदले भनेको कुरा हो। त्यसै गरी जब लुका 6:38 हेर्दछौँ, देऊ र तिमीलाई पनि दिइनेछ। दिने मानिसले अझ पाओस्। दिने मानिससँग धेरैजनाहरू खुसी भएर यो मान्छे ठिक छ है, यसलाई दिनुपर्छ है भन्ने हुन्छ। तर नदिने कन्जुस लोभी मान्छेलाई ए यो मान्छे ठिक छैन, यसले दिँदैन, यसले अरूलाई कसैलाई दिँदैन, किन दिने भनेर दिँदैनन्। र तसर्थ प्रियहरू, देऊ र तिमीहरूलाई पनि दिनेछ भन्ने कुरा यो बाइबल हो। यो हामी प्र्याक्टिस गरौँ। र मत्ती 5:42 भन्छ, तिमीसँग माग्नेलाई देऊ। हामीसँग जो जसले माग्दछ हामी दिनुपर्छ। कसैले हामीसँग पैसा माग्छ होला, कसैले हामीसँग सहायता माग्छ होला, कसैले हामीलाई सजित सल्लाह माग्छ। जे मागे पनि हामीसँग आफ्नो गच्छे अनुसार हामी दिउँ, हामी उदारचित्त हौँ र परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। र पहिलो इतिहास 16:29 भन्छ, भेटी लिएर उहाँको सामु आऊ। हामी परमेश्वरको मण्डलीमा अर्थात् परमेश्वरको मन्दिरमा अर्थात् परमेश्वरको भेला हुने ठाउँमा हामी त्यत्तिकै के अरे खाली हात जानु हुँदैन। केही न केही भेटी लिएर, केही न केही आशिष लिएर जानुपर्छ, ताकि त्यहाँ हामीले आफूसँग भएको आर्थिक कुरा अर्थात् अरू आशिष कुराहरू सेयर गर्न सकौँ। अनि भजन सङ्ग्रह 96:8 भन्छ, भेटी लिएर उहाँको दरबारमा आऊ। अब भेटी लिएर परमेश्वरको मण्डलीमा आउने कुरा, परमेश्वरको चर्चमा आउने कुरा पनि धेरै महत्त्वपूर्ण भएको कारण भजन सङ्ग्रह 96:8 भन्दछ। र फिलिप्पी 4:18 भन्दछ, मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। जब हामी पावलको जीवन हेर्दछौँ, पावलले यो कुरा भनेका हुन्, मैले पाउनु भन्दा बढी पाएको छु। पावलले विश्वको मण्डलीको लागि आफूसँग भएको धेरै ज्ञान, बुद्धि, खुबी, धन सम्पत्ति, योग्यता दिनुभयो। अहिले विश्व मण्डलीले पावल प्रेरितलाई एकदमै धेरै सम्मान गर्छन्। किन? उहाँ जेलमा बस्दा पनि परमेश्वरको मण्डलीलाई चिठी लेखेर पठाउनु भयो। उहाँले पठाएको चिठी अहिले बाइबलको एउटा पुस्तक भएका छन्। यो फिलिप्पीको पत्र, यी विभिन्न पत्रहरू पावलले पठाएका पत्रहरू।
र पावलले जे कुरा दिनुभयो, दिएका कारण पावललाई अझ धेरै सम्मान दिनु नै पर्ने भयो। र लेवी 27:30 भन्छ, भूमिका उब्जनीको दशांश परमप्रभुको हो, ती परमप्रभुको निम्ति पवित्र हुन्। अब भूमिको हरेक कुराको दशांश पनि परमप्रभुको हो र हामीहरू जे ती दशांश दिएका छन् ती पवित्र छन्। र मत्ती 23:23 भन्छ, तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ। यहाँ शास्त्री र फरिसीहरूले सुप, जिरा, पुदिनाको त्यहाँ दशांश दिइराखेका छन्, सानो सानो कुराको पनि। र दशांश दिने कुरामा शास्त्री फरिसीहरू एकदमै अगाडि छन्, तर उनीहरू धेरै महत्त्वपूर्ण कुराहरू सही बाइबलले शिक्षा दिन चाहिँ चुकेको कारण यहाँ चाहिँ परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरूले यो सुप, जिरा, पुदिनाको दशांश दियो ठिकै छ, तर अझ त्यो महत्त्वपूर्ण कुरा पनि देऊ भनेर उनीहरूले उत्साह दिनुभयो। दोस्रो कोरिन्थी 9:7 भन्छ, किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसी साथ दिनेहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। म जब परमेश्वरको वचन तपाईँहरूलाई खुसी साथ दिन्छु, मैले आशिष पाउनु। तर यो वचन बाँडौँ कि नबाँडौँ, दिउँ कि नदिउँ, यो आशिष बाँडेर मलाई के घाटा के फाइदा भनेर मैले सोच्छु भने त्यो राम्रो भएन। मैले खुसी साथ परमेश्वरको वचनको सेवा गर्नुपर्छ। तपाईँले दिने कुरामा खुसी साथ दिनुपर्छ, चाहे दशांश दिने कुरा होस्, चाहे धन्यवादको भेटी दिने कुरा होस्, चाहे कुनै मिसनलाई, कुनै संस्थालाई, कुनै परमेश्वरको सेवकलाई, सेविकलाई, पास्टरलाई सहायता गर्ने कुरा हो, खुसी साथ गर्नुहोस् प्रियहरू। र अनि परमेश्वरले तपाईँलाई ठुलो आशिष दिनुहुन्छ। र यहाँ दोस्रो कोरिन्थी 8:12 भन्छ, किनभने दिने तत्परता छ भने मानिसहरूसित भए अनुसारको दान नै ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। अब दिने तत्परता छ भने आफूसँग जे कुरा छ त्यो दिनुपर्छ। होला कसैले चङ्गाईको वरदान पाउनु भएको छ भने चङ्गाईको कुरा प्रार्थना गरिदिनुहोस्। कसैलाई प्रार्थना गर्ने वरदान छ भने तपाईँ निरन्तर प्रार्थनामा रहनुहोस्। कसैलाई वचन बाँड्ने वरदान छ भने तपाईँले वचन बाँड्नको लागि आफ्नो समय खर्चनुहोस् र परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। र परमेश्वरका जनहरू दिने तत्परता छ भने हामी दिन सक्छौँ। र जस्तो कि दोस्रो कोरिन्थी 8:3 भन्छ, तिनीहरूले आफ्ना औकात अनुसार औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। हामी प्राय औकात अनुसार दिन्छौँ र औकातभन्दा पनि कतिजनाले बढी दिन्छ, अर्थात् आफूसँग नराखेर पनि दिन्छ। मैले एकचोटि कोरियाको सबैभन्दा ठुलो चर्चको पास्टर डेभिड एङ्गसको चौथो आयाम भन्ने किताब पढेको थिएँ। त्यहाँ चाहिँ उहाँहरूको चर्च एउटा फुल गोस्पेल चर्च बनाउँदाखेरि ठुलो आर्थिक सङ्कट आयो रे। त्यो आउँदाखेरि एकजना विधवा आमाले आफूसँग एउटा थाल, एउटा काँटा मात्र थियो अरे, चम्चा मात्र थियो अरे। त्यो भएको थाल जो वृद्धाश्रममा बस्नुहुन्थ्यो उहाँले मण्डलीमा ल्याएर दिनुभयो अरे। त्यो दिँदाखेरि पास्टर डाक्टर पावल एङ्गुसो एकदमै अप्ठ्यारो मान्यो। आमा तपाईँको न घर छ, न द्वार छ, न छोरा छ, न छोरी छ, तपाईँ वृद्धाश्रममा बस्नुहुन्छ। वृद्धाश्रममा भएको तपाईँको एउटा थाल, एउटा काठी पनि कसरी तपाईँले मण्डलीले दिन सक्नुहुन्छ भन्दाखेरि उहाँले, बाबु यो मेरो बिउ हो, म दिनुपर्छ भनेर जब उहाँले दिनुभयो, त्यो मण्डलीमा नदिने धनी मान्छेहरूलाई पनि दिने प्रेरणा मिलेको थियो भनेर मैले त्यो चौथो आयाम भन्ने किताबमा पढेको थिएँ। हो, दिँदाको त्यो सेक्रिफाइस हो। आफूसँग भएको एउटा थाल, एउटा काठी पनि दिनु त्यो आमाको ठुलो एउटा औकातभन्दा पनि बढी दिएको उदाहरण, असल सुन्दर उदाहरण हो। र दिनु धेरै सुन्दर कुरा छ, दिनुमा धेरै ठुलो आशिष। र त्यो आमाले म चाहिँ कागजको प्लेटमा बरु भात खाउँला, तर यो मण्डलीको सेवाको लागि म दिन्छु भनेर दिएबाट एउटा फुल गोस्पेल चर्चलाई ठुलो आशिष भयो र अहिले त्यो संसारकै सबैभन्दा ठुलो चर्च भएको छ। र प्रियहरू, व्यवस्थापनको 10 भन्छ, तिनीहरूले त्यसलाई निसङ्कोच दिनु, त्यसलाई दिँदा तिमीहरूले मनमा कष्ट नहोस्। अब दिँदाखेरि हामीले निसङ्कोच दिनुपर्छ, कुनै कष्ट राखेर, कुनै पीडा राखेर दिउँ कि नदिउँ भएर दिने होइन प्रियहरू। र प्रियहरू, दिनुको धेरै ठुलो सुन्दरता छ, दिनुमा ठुलो रहस्य लुकेको छ, दिँदाखेरि धेरै ठुलो आशिष आउँदछ। अहिले पनि परमेश्वरका धेरै मानिसहरू छन् जसले आफ्नो घर बेचेर परमेश्वरका कामको लागि दिन्छन्, परमेश्वरको सेवा गर्नको लागि उनीहरू आफ्नो घर, जहाज, गाडी सबै निस्केर बेचेर हिँड्छन्। अनि उनीहरू संसारभरि सुसमाचार सुनाउनको लागि संसारमा गाह्रोमा परेका परमेश्वरका जनहरू, प्रचारकहरू, सन्तहरू अर्थात् पास्टरहरूको मण्डली निर्माणको लागि सहायता गर्छन्।
जसबाट परमेश्वरको काम संसारभरि भएको छ। कतिजना परमेश्वरका मानिसहरूले बाइबल छाप्नको लागि आफूसँग भएको जमिनहरू पनि बेचेर दिएका छन्। हो, यस्ता दिने दानवीरले गर्दा अहिले परमेश्वरको काम संसारका कुना कुनामा पुगेको छ। बाइबल धेरैभन्दा धेरै भाषामा ट्रान्सलेटेड बुक हो। ट्रान्सलेसन के अरे त्यसलाई छाप्न सहायता भएको छ। त्यसलाई विभिन्न भाषामा ट्रान्सलेसन भनेको प्रकाशन गर्न सजिलो भएको छ प्रियहरू। र यसरी अहिले परमेश्वरका मानिस अहिले मात्र उहिले पनि धेरै दिने दिने थिए। जस्तो कि पावलले यरूशलेमदेखि रोमसम्म सुसमाचार सुनाउनको लागि आफ्नो जीवन दियो। उसले बिहे गरेन प्रियहरू। र यस्तो धेरै उदाहरण छन् परमेश्वरका जनहरूले गरेको। र हामी दिँदाखेरि धेरै आशिषित हुन्छौँ। तपाईँसँग के छ? सम्पत्ति नै हुनुपर्छ भन्ने छैन, रुपियाँ पैसा नै हुनुपर्छ भन्ने छैन। होला कसैलाई वचन बाँड्ने वरदान छ भने तपाईँ वचन बाँड्नुहोस्। तपाईँले बाँडेको वचनबाट कसै न कसैको जीवनमा परिवर्तन आउँछ। तपाईँले प्रार्थना गर्दा कोही निको हुन्छ भने तपाईँ निरन्तर रोगी बिरामीको लागि प्रार्थना गर्नुहोस्, दिनुहोस्। र तपाईँसँग अकुश सम्पत्ति छ भने परमेश्वरको राज्यको लागि दिनुहोस्, लगानी गर्नुहोस्। कोही सन्तहरू खाँचोमा छन् भने दिनुहोस्, उनीहरूको आवश्यकता पुरो हुन्छ, उनीहरूबाट प्रभुको ठुलो काम हुन्छ। प्रियहरू, हामी जब बाइबलमा हेर्दछौँ, दिने कुरामा बाइबलले धेरै महत्त्वपूर्ण शिक्षा दिएको छ। तर संसारका धनी मान्छेहरूलाई दिन भन्ने कुरा साह्रै अप्ठ्यारो हुन्छ। तर परमेश्वरका मानिसहरू जो आत्मिक रूपमा धनी छन् उनीहरूलाई दिनको लागि केही हुँदैन, अप्ठ्यारो पर्दैन। उनीहरूले दिनुको सुन्दरता बुझेका छन्, उनीहरूले दिनुको रहस्य बुझेका छन्। तसर्थ प्रियहरू, हामी परमेश्वरका मान्छे हौँ। हामी परमेश्वरका मानिसहरू एकले अर्कालाई प्रार्थनाद्वारा सपोर्ट गरौँ। हामी परमेश्वरका मानिसहरू एकले अर्कासँग भएको, आफूसँग भएको भोजनहरू बाँडौँ। हामी परमेश्वरका मानिसहरूले आफूसँग भएको रुपियाँ पैसा छ भने पनि बाँडचुट गरेर एकले अर्कालाई परमेश्वरको सेवा कायमा उठाउँ। यो कुरा परमेश्वर चाहनुहुन्छ, यो कुराबाट परमेश्वरको महिमा हुन्छ र यो कुरा गर्नु असल छ। यस्तो भलाइको कुरा गर्न हामी नथकाउँ। अहिले पनि संसारभरि कतिजना विधवाहरू साह्रै कष्टकर जीवन जिइरहेका छन्। कतिजना अनाथहरू नेपालमै पनि एकदमै एक साग भात पनि राम्ररी पाइरहेका छन्। त्यस्ता बच्चाहरूको लागि तपाईँलाई प्रार्थनासहित एक दिन हप्ताको उपवास बसेर तपाईँको एक दिनको खाना कटौती गरेर दिन सक्नुहुनेछ। र कतिपय ठाउँमा मण्डलीहरू छँदै छैन, कतिपय ठाउँमा सुसमाचारको मिसन पुगेकै छैन, कति ठाउँमा सुसमाचार सुनाउन जाने विभिन्न चङ्गाइको सेवा गर्ने मान्छेहरूलाई जाने गाडी भाडै छैन। त्यस्ता मानिसहरूलाई तपाईँलाई दिनुहोस्। र तपाईँ र मैले जब उदार चित्तले दिन्छौँ त्यहाँ परमेश्वरको महिमा हुन्छ, त्यहाँ परमेश्वरको राज्य विस्तार गर्न सजिलो हुन्छ, सहज हुन्छ। र यस्तो दिने कुराको रहस्य हामीले बाइबलबाट बुझौँ। बाइबलमा एउटा विधवाले दिएबाट बुझौँ र त्यहाँ हाबिलको दिने कुराबाट बुझौँ र साथसाथै अब्राहमले दिएको कुराबाट बुझौँ र साथसाथै परमेश्वर स्वयंले पनि आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। हामी जस्तो पापी मानिसहरूको लागि एकलौटे पुत्र दिनु धेरै ठुलो बलिदानको कुरा हो प्रियहरू। र परमेश्वर ख्रीष्टले हाम्रो लागि आफ्नो सारा शरीर दिनुभयो, आफ्नो सारा रगत बगाइदिनु भयो। यो सबै दिएका उदाहरण हुन्। र हामी दिने परमेश्वरका सन्तान भएको कारण हामी दिने कुरामा कन्जुस्यानी नगरौँ। र प्रियहरू, म आज के तपाईँ कहाँ दिउँ, कसलाई दिउँ भन्ने अन्यलमा हुनुहुन्छ भने म भन्दछु, तपाईँको मण्डलीलाई दिनुहोस्, तपाईँको पास्टरलाई दिनुहोस्, अर्थात् तपाईँले देखेको असल सेवकाईलाई दिनुहोस्, ताकि त्यसबाट अझ ठुलो काम होस् प्रभुको, अझ प्रभुको सेवकाईलाई संसारभरि पुर्याउनलाई सहायता होस्। यसरी प्रभुका जनहरू हामी दिने कुराको प्र्याक्टिस गरौँ र हामी परमेश्वरको कामलाई अगाडि बढाउँ। प्रियहरू, तपाईँहरूलाई हामीले दिनदिनै बाँडिरहेको परमेश्वरको वचन कस्तो लागिरहेको छ, केही प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोस्, केही भन्नु छ भने हामीलाई फोन गर्नुहोस्। हामी तपाईँलाई निरन्तर प्रार्थनामा सम्झिराखेका छौँ। हामी बिहान 3 बजेदेखि 6 बजेसम्म प्रार्थना गर्छौँ, बेलुका हामी 9 बजेदेखि 10 बजे प्रार्थना गर्छौँ। तपाईँको केही प्रार्थनाको विषय छ भने तपाईँ जयमसी टिभीलाई फोन गर्नुहोस्। म पास्टर वीरेन्द्र धनुषे तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछु र तपाईँलाई जानेको केही सल्लाह दिनु छ भने म उदार चित्तले खुसी साथ दिनेछु। प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, आजको वचन यत्तिकै राख्छु। तपाईँहरू सबैजनालाई जय मसीह।